विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिला सुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ। तपाईहरुले सुन्नुभयो, हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीहरूको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। उहाँहरू ढाँट छल जाल झेल गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईँहरूलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ।
हाम्रा महिलाहरू कहाँ जान्छन् त? अरेबियन कन्ट्रीहरूमा खुट्टा मसार्न, मालिस गर्न जान्छन्। उनीहरू दास हो नि त, अर्कै प्रकारको दास त हो नि त, हो कि होइन? भात पकाएर खुवाउँछन्, उनीहरूले कसरी एक्सेप्ट गर्छ त हामीलाई? बुझ्नु भएन? यसरी चाहिँ यो एक किसिमको चाहिँ हामीलाई अपमान भन्ने कुरा गर्नु भने चाहे देश होस्, सिभिलाइज पिपुल होस्, तिनीहरूले चाहिँ गरे हुन्छ। र यो देशमा पनि त्यस्तो छ। हामीले यसलाई लडेर अब जुन अब कानुनको कुरा गर्नुभयो, मान्यज्यूहरूलाई पनि अब पुस गर्नुपर्यो। थुप्रै मान्यज्यूहरू हुनुहुन्छ उहाँको अन्डरमा। अब त्यो छलफलहरू अगाडि बढाउने, कसरी चाहिँ यहाँलाई सुइटेबल हुने कानुन बनाउने, र कानुन बनाएर मात्रै हुँदैन, तपाईँहरूले इम्प्लिमेन्ट गर्न आफैले प्रयास गर्नुपर्छ। यदि तपाईँलाई चाहिँ अपमान गर्दैछ भने you have to report against them. चुप लाएर सुहाएर बसेर त हुँदैन। त्यो चाहिँ प्र्याक्टिकली हो। अनि हाम्रो प्रहरी साथी तपाईँहरू एकदमै सबैभन्दा कनेक्ट हुने भनेको तपाईँहरू हो। तपाईँहरूले डिफेन्सिभ हुनुभन्दा पनि हामी एकदमै राम्रो छौँ भन्नुभन्दा पनि कहाँ कहाँ गलत भइरहेछ त्यसको रेगुलर ट्रेनिङ दिने, वार्तालाप गर्ने, तपाईँहरूको कुराहरू उहाँहरूले सुन्नुपर्छ। त्यो हामीले कानुन बनाएर मात्रै इम्प्लिमेन्ट हुने होइन, जो जो निकाय छ कानुन इम्प्लिमेन्ट गर्ने त्यो निकायसँग डायलग हुनु पर्यो भन्न चाहन्छु म।
हामीले राखेको प्रस्तावहरूलाई पनि परामर्श समितिका सदस्यज्यू, सभापतिज्यूहरूले अलिकति परिमार्जन गर्नुभएको छ, ठिकै छ। यो परिमार्जनलाई सरकार स्वीकार गर्दछ। खालि यसमा म के मात्रै भन्न चाहन्छु भने एक दुई ठाउँमा शब्दहरू नमिलेको हुँदाखेरि एक दुई ठाउँमा चाहिँ सामान्य संशोधन होस् भन्ने मेरो आग्रह छ, आग्रह मात्रै। खास गरेर 6 नम्बरमा नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। यो यसको स्पिरिट ठिक छ। खालि एक दुईवटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि मेरो आग्रह। यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ। र अनि यो अन्तिमको 6 नम्बरमा चाहिँ यो अलि वाक्य स्पष्ट भएन। परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य मात्र भनेको छ।
त्यसलाई चाहिँ परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने बनाइदिने हो कि, मेरो आग्रह वाक्य पूर्ण हुन्छ। अब यो अभिभावक सङ्घमा चाहिँ मान्यहरूलाई मेरो आग्रह के रहेछ भने नियमावलीमा एउटा बन्दोबस्त रहेछ मान्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि, मेरो आग्रह यति नै हो।